छैन, म पैसा तिर्नै आज।
सबै।
म त डर मान्दैन।
के छ जेनजी?
एभ्रिवान, नमस्ते, welcome back to my new video। साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, आजको भिडियो के छ भनेर हजुरले थम्बनेल, टाइटल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो धमाकेदार रहेको छ। धेरै महिनापछि मेरो ममतामयी जन्मदाता मेरो आमा हुनुहुन्छ, उहाँसँग भेट भएको छ र मेरो आन्टी हुनुहुन्छ जुन, उहाँसँग भेट भएको छ। म उहाँहरू दुईजनालाई आज महोत्सवमा लिएर जाँदैछु साथीहरू, नेपालगञ्ज प्रादेशिक महोत्सवमा लिएर जाँदैछु। त्यो महोत्सवमा के के छ, म गएको छैन, लागेको 2-4 दिन भयो। त्यो महोत्सवमा के के छ त्यहाँ, त्यो महोत्सवको उद्देश्य के हो अनि त्यहाँ के कस्तो छ, म हजुरहरूलाई सबै देखाउँछु। फुल भिडियो हेर्नु होला। Thank you so much all of you. यति धेरै माया साथ सपोर्टको लागि हजुरहरूले यति धेरै माया दिइराख्नु भएको छ, म एकदमै खुसी छु साथीहरू। हजुरहरूदेखि यो माया निरन्तर पाइराख्नेछु भन्ने पूर्ण आशा पनि राखेको छु। ल जाऊँ साथीहरू, आजको महोत्सवमा धमाकेदार पाएर बप्पा, let's go. Hello, को हो तपाईँ? सबैलाई नमस्कार। उहाँ हुनुहुन्छ मेरो जन्मदाता। यता हेर्नु, ठिक छ। आज महोत्सवमा जाने हो त, नेपालगञ्ज प्रादेशिक महोत्सवमा?
कसैले घुमाइदिएपछि जाने हो।
घुमाउने मान्छे हुनुहुन्छ त यहाँ? नमस्कार हजुरलाई।
नमस्कार।
महोत्सवमा गइदिने? ल जाम, छिटो तयारी हुनु, हिँड्नुहोस्। आज महोत्सवमा पिट्नुपर्छ तहल्का।
तहल्का।
आज दुई दिदी बहिनीको जोडी, दुई दिदी बहिनीले मलाई हराउँछन् कि बेच्छन् कि के गर्छन् गाइस, हेर्नु होला है पुरा भिडियोहरू। म अगाडि अगाडि, तिमीहरू पछाडि पछाडि। एक किस खाएर फकाउला छन्।
मेरो मुटु हो क्या, मेरो मुटुको टुक्रा।
एक किसले म फकिनेवाला छैन, म पैसा तिर्नै आज।
सब गयो, कलेजो क्या यो कलेजो।
आमाको लागि बच्चा जति ठुलो भए पनि सानै हुन्छ र मुटु नै हुन्छ। ल गाइस, हामी महोत्सव जान्छौँ। आजको महोत्सवको उद्देश्य के हो भनेर हजुरहरूले पुरा भिडियो हेर्नुपर्छ है त, पुरा भिडियो हेर्नु होला ल। त्यो सिग्री लुकाएर राख्नु है, कसले तान्देला नि। म अरूलाई लाउन पनि सक्छु है।
ल ल। यसलाई माथि भन, हामी फर्किन खोज्न सक्छौँ, यस्ता मान्छेको साथीहरू खान्छ नि।
दुइटै आमाले सुन लगाएर आएछन्, जाऊ केटा हो भनिदियो भने त।
दुई तिनजना त यसो निमन्त्रणा गाडी
पुरा जे जस्तो गरे नि गाइस, यसरी खाली भएर हिँड्नुपर्छ, डर पनि हुँदैन। लाएर सुन लाउने होइन, एउटा सुन पानी खानलाई यो लाउने हो बस। सादा जीवन।
भएको लाउने हो, नभएको लाउने हो। भए लाउने कि नभए लाउने हजुर? भए लाउने हो, नभए लाउने होइन।
मेरो बिल्ला हान्थ्यो यार। त्यो पनि हो, सुन भए पो लाउने, नभए कहाँ लाउने? अब एक तोला सुनलाई 2.5 लाख 3 लाख पर्न थाल्यो। 4 लाख?
सुन दिने मान्छे भए मेरो छोरी दिदिने थिएँ म। यसो मेरो छोरीको सुन दिने मान्छे भए दिदिने थिएँ। मेरो छोरीको घाँटी खाली छ।
अब सुन कोही दिँदैनन्, त्यति महँगो सुन कसले दिन सक्छ?
केटा ऊ बरु सुन दिने भन्दा छोरी नदिने भएको जमाना अब के
अँ, हो नि। मेरो बोयफ्रेन्डले झन् पहेँलो वस्तु मन पराउँदैन।
किन होला?
महँगो भएर। पहेँलो, त्यो पनि पहेँलो भनेपछि सुनैतर्फ जान्छ के। सुन भनेपछि 4 लाख भनेपछि अब मेरा बाबु 2 तोला किन्ने बेला पनि 8 लाख जाने। अनि ल ल गाइस, अघि अघि, म पछि पछि। 100 रुपियाँ? कसले त 50 रुपियाँ भन्दै थियो यार। भुइँमा 100 100 रुपियाँ हुने नि, होइन? मेरो मम्मी होपलेस भइजानु भयो 100 रुपियाँ भुइँ फालेर देखेर। उही राम्रो रहेछ तल त। आहा, व्यवस्थित गरे रहेछन्।
आहा, कस्तो राम्रो है। पहिलाको भन्दा धेरै राम्रो रहेछ अहिले। पहिला यो भुइँमै हुन्थ्यो, यो अहिले उठाएको छन् कि।
परिवर्तन भयो, मान्छेले कमाए कमाएपछि परिवर्तन हुन्छ। अब
तपाईँ पैसा दिन्ला?
त्यो पनि बिचरा।
धन ठुलो कि मन ठुलो? धन ठुलो कि मन ठुलो?
धन नै त भनौँ न, मनै ठुलो भनौँ, अब भन्नै सकिँदैन, यस्तो देखेपछि भन्नै सकिँदैन। यो पनि बिचरा बिचरा 2 रुपियाँ कहीँबाट झरो बनाएर चाहिँ खाउँला भने
आफू फेरि क्यान्सर पीडित है साथीहरू, क्यान्सर पीडित।
जति अब आफूलाई जस्तो बिमार भए पनि मलाई पनि त्यस्तै पीडित भएर त बसिया त होला त बिचरा।
साथीहरू, मेरो मम्मी टोलीले पिङ खेल्ने अरे होइन। अब यो पिङ खेल्न यिनीहरू सक्छन् कि सक्दैनन्, म यिनीहरूलाई पिङ खेलाउँदैछु। पिङ खेल्ने?
चक्कर आउने हो कि?
चक्कर त आउँछ त। खेल्ने हो?
कति मिनट हुन्छ?
10 मिनट, 10 मिनट। अब पैसा सोध्नुपर्छ त्यहाँ। खेल्ने हो कि नै? पैसा जतिसुकै हो। खेल्ने कि नै?
के हेरेर
नै, पैसा त अब खेल्ने भए त पैसा जति भए पनि तिर्नु पर्यो। पछि पिसाब नफेर्ने है। तपाईँहरू जिउमा पिसाब आउँछ।
कसैले नथाहा पाओस्।
ल जाम, अब त्यो पिङ खेल्छौँ हामीहरू, हेर्नु होला है त। कसले डर मान्छ, कसले मान्दैन, त्यहाँ छुट्याउनु होला हजुरहरूले। कति पैसा हो? 150। टिकट पनि भयो, अब पिङ खेल्न हामी रेडी। हुँदैन।
साथीहरू, पिङ खेल्न त गइयो होइन। मम्मी चाहिँ त्यो तिनजना एउटै सिटमा बस्नु नमिल्ने भएको हुनाले मम्मी मैसँग जाने भन्ने, आन्टी मैसँग जाने भन्ने, हामीले चाहिँ अलग अलग गरेर पिङ खेल्यौँ। देख्न सक्नुहुन्छ।
मेरो बाबा, अझ सुरु भएकै छैन यार। बाबै, म सक्दैन। मरे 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 मरे। खेर गयो यार मेरो बाबै। अय्या, मेरो बुढी, म मरिगएँ। मुटु झरिगयो यार।
आन्टीसँग खेलेर सकिसकेपछि साथीहरू, म अब मम्मीसँग खेल्न गइरहेको छु। आन्टीले नडराउनु भनिराख्नु भएको छ मलाई। मम्मी त खुसी हुनुभएको छ। अब हेरौँ के के हुन्छ, खेलिसकेपछि थाहा होला।
एकचोटि आन्टीसँग रोएँ म होइन, अब मम्मीसँग गइरहेको छु फेरि होइन। नरुच्छु है, मै रुच्छु होला साथीहरू।
डर लाग्दो। यस्ता भन्दा कस्ता अल्का घाँसका रुख काट्ने व्यक्ति हो यो त अब सामान्य हो यो क्या थिए र। हेमन्त अर्को घाँस काटिन्थ्यो हजुर, अहिले के तिमीहरूले खाँदाखेरि सकिँदैन।
त्यसो भए मुटु रहेछ यार।
मुटु त छ नि, कस्ता वन पाखा गुलियो, कस्ता भिङ काँडाका घाँस काटियो, कस्ता रुखका भित्रको घाँस काटियो बाबै मम्मीलाई हुर्काउने बेला।
मलाई झार्देऊ, मलाई आइगयो, तलबाट आइगयो।
कस्तो मजा आयो है।
अनुभव कस्तो रह्यो?
मैले यस्तै योभन्दा अर्को साझाका रुखा घाँस काटेको थिएँ म।
म त मरिसकेको साँच्चै हो। अहिले केही भएन। अघि त लास्टै भयो क्या। आज म धन्न बाँचेँ।
मलाई यो महोत्सवमा एकदमै खुसी लागेको कुरा के भने नि साथीहरू, जुन महिला दिदीबहिनीहरू अहिलेको जेनेरेसनमा यति अगाडि हुनुहुन्छ, यति अगाडि हुनुहुन्छ नि, पुरुष दाजुभाइहरूले पनि यति धेरै सपोर्ट गर्नुभएको छ होइन। म यो देखेर मलाई यति खुसी लाग्यो कि यो महोत्सवमा म आज जति खुसी कहिल्यै पनि भएन के।
खरानी हुन्छ नि, तपाईँले त्यो एक्सलाई नि कुट्नु पिट्नु केही गर्नै पर्दैन, बस प्रगति गरेर देखाइदिनुहोस्। त्यो मान्छे यति जलेर खरानी हुन्छ, त्यो मान्छेलाई यति रिग्रेट हुन्छ नि साथी हो। त्यही भएर आफ्नो करियर बनाउनु, आफ्नो फ्युचर बनाउनु, आमा बुवाको सपना पुरा गर्नु, तर कसैको लागि ज्यान नफाल्नु हुन्छ।
जुन यो कमल बिसी मालदाईको क्रेज छ नि साथीहरू, एउटा सामान्य परिवारको छोरा आज यो स्थानमा देख्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो होइन? उहाँको क्रेज, उहाँको इनर्जेटिभ, उहाँले त्यस्तो नराम्रो काम केही गर्नुभएको छ जस्तो मलाई लाग्दैन। कतिपयले नराम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ र सन्देश दिने त हो, तर उहाँले भरपुर आफ्नो दर्शकलाई मनोरञ्जन दिइराख्नु भएको छ।
कमेन्टहरूमा गाली गरिन्छ, तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, यसको छोरा उसको छोरा भनेर आमा गाली दिइन्छ। मैले मेरो बाँके बर्दियाको प्रतिनिधित्व गरेर टाइगर ड्रेस लाएँ, पहिचान बनाउन खोजे त मैले गल्ती गरेँ, गल्ती गरेँ, मैले गल्ती गरेँ। दुःख लाग्छ। 62 वर्षको बुढी आमा बर्दियाको रम्मापुरमा हुनुहुन्छ। नराम्रो कमेन्टहरू आउँदा साँझ पख रुनुहुन्छ आमा। हामी नेपाली सन्तानले केही गर्न खोज्दा किन खुट्टा काटिन्छ? हो, नेपालमा यही प्रवृत्ति छ र धेरै युवाहरू विदेशी भूमिमा छन्। हो कि नै? हो कि नै? हो कि नै? अहिले माल्दाई त्यो टिनको छानोमा पनि आउँछ। आफ्नै पारामा हो नि जिउन थालेको। पहिलो एक्सले छोडेपछि चक्लेट कहाँ गयो दाइ? सुरुमा चक्लेट अलिकति डिमोटे खाइ हो। आज जे गरेको छ मालदाईको यो चक्लेटले गरेको छ। धेरैले भन्छन् 1 रुपियाँको चारवटा आउने चक्लेट खुवाएर फुर्ती लगाइरहेको छ, तर 1 रुपियाँको चारवटा आउने चक्लेटमै छ पावर, हो कि नै?
कतिले पाउनु चाहियो? अहिले म तपाईँहरूसँगै आउँछु, रमाइलो गर्ने हो। अब चाहिँ हामी बाँचेका छौँ र त रमाइलो गर्न पाएका छौँ, हो कि नै? हो कि नै? हो कि नै? सबैले, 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 सबै। अर्को सालको मङ्सिरमा, अर्को मङ्सिरमा, अर्को सालको
बाहिर।
अर्को सालको मङ्सिरमा, अर्को सालको मङ्सिरमा माया हो। होइन, त्यो चक्लेट किन उता राख्नुभयो? त्यो चक्लेट दिनुहोस् न। यसरी झ्याली नगर्नुहोस् त, गेम हो। कता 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 पछ्यौरा थापेकी दिदीले, पछ्यौरा थापेकी लाउनु दुई चारवटा दाना। यता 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 कता।
Oh my god, oh my god. फर्स्टचोटि चाहिँ म डराएँ, किनभने यो पिङ चाहिँ मैले खेलेको थिइनँ होइन। त्यो हजुरहरूले देख्न सक्नुभयो भिडियो। ओ my God, मेरो त साथीहरू मुटुले ठाउँै छोड्यो। जब माथि गएर तल झरेको थियौँ, मुटुले ठाउँै छोड्यो। म आज यहीँ सकिन्छु कि जस्तो लागेको थियो। धन्न म बाँचेर घर पनि आएँ। मेरो मम्मी र आन्टीहरूलाई एकदमै इन्जोय भयो साथीहरू। मैले चाहिँ त्यति साह्रो इन्जोय गरेँ। पहिला त रमाइलो थियो, जब पिङ खेल्न गयौँ त्यसपछिदेखि मेरो मुटुले ठाउँ छोडिसक्यो साथीहरू। मैले फर्स्टचोटि यो पिङ खेलेको अनुभव चाहिँ लगेँ। जे होस्, म अब त्यो पिङ कहिले पनि खेल्दिनँ। मैले त्यो पिङलाई बाई बाई गरिसकेँ। Thank you so much all of you, यति धेरै माया गरिदिनु भएको छ। I hope हजुरहरूको मायाले म मेरो हातमा चाहिँ पक्कै पनि सफलता प्राप्त गर्नेछ भन्ने मैले आशा राखेको छु। हजुरहरूले भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much. यति धेरै माया साथ सपोर्टको लागि म सधैँ हजुरहरूप्रति ऋणी रहनेछु। आजलाई यति नै गरौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। आजलाई यति नै। Bye bye YouTube family, thanks for watching.